दर्शक महानुभावहरू, तपाईहरुले देखिराख्नु भएको छ दृश्यमा यहाँका विद्यार्थी भाइबहिनीहरूले चाहिँ यहाँ सामानहरू ओसार पसार गरिरहेका छन्। उक्त ठाउँमा
होइन, यसो सम्झाउने काम हामीले पनि सम्झाइरहेको हो सर। तपाईँले उल्टा अझ होइन, तपाईँले होइन, मैले होइन, कहाँ लैजाउँ, कस्तो लैजाउँ भने
पनि होइन, किन लेखेको छैन?
जेएलडी नगरपालिकाको होइन है,
तपाईँको त्यो यो भत्काउने ठाउँमा रातो उसले सबै
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
जेएलडीको निर्णय
लेख्छ
तपाईँ त्यसरी लेखेछ भनेर नभएर तपाईँलाई पत्र आउनु पर्यो।
अधिकार नगरपालिका छैन। एउटा थाहा यहाँ थाहा पाउनु, जेएलडी भने 2 वर्षको मात्र हो, 2 वर्षपछि स्वतः खारेज हुन्छ भने तपाईँलाई थाहा छ कि थाहा छैन? त्यो त थाहा छैन तपाईँलाई, होइन? थाहा छ कि थाहा छैन? थाहा छैन नि।
जुन चाहिँ तपाईँलाई
अनि एउटा कुरा जेएलडी कसको क्षेत्राधिकार त तपाईँले ठ्याक्कै भन्नु त,
जेएलटी कसको अधिकारको क्षेत्रको होइन, विकासको लागि ल्याएको हो।
क्षेत्राधिकार कसको भन्नु न?
त्यो चाहिँ उतातिर 26 फिटको बाटो थियो।
जेएलडीको फुल फर्म भन्नु त तपाईँले, जेएलडीको फुल फर्म मात्र भन्नु ल, भन्नु न एकचोटि भन्नु।
किन चाहियो जेएलटी? तपाईँ किन आउनुभयो भने त?
म त
तपाईँ किन आउनुभयो भने तपाईँलाई
म मेरो साथी
उपत्यका लिडर हो, म
उहाँले तपाईँलाई लिएर आउनुभयो, एकजनाको
भएर बोलाएँ।
लिडर हो, म होइन, म लिडर हो, म यहाँको
उसको लागि लिएर आउनुभएको तपाईँले होइन?
तपाईँले
उपत्यकाको लिडर हो म।
तपाईँ कसरी लिडर हुनुभयो तपाईँ?
होइन, तपाईँ लिडर हो त,
त्यो तपाईँलाई देखाउनु पऱ्यो।
हामीले मानेको छ तपाईँलाई लिडर।
अब
तपाईँ को हो यहाँको?
हामीले टोलवासी हो, हामी
तपाईँको
अनि म चाहिँ को नि, म चाहिँ को?
टोलवासी
अनि टोलवासी भने तपाईँ, अनि म आएको छु त।
हो। तपाईँ आउनु पर्ने, जस्तो मैले बाहिरको मान्छे कन्सर्न मान्छे ल्याएको छु,
बाहिरको मान्छे मैले कहाँ ल्याएको छु? मेरो साथी लिएर आएको, मैले
म यहाँ सरोकारवाला हो, म थाहा पाइराख्नु,
बाहिरको मान्छे कसरी
म यहाँ साथी लिएर आएको।
म सरोकारवाला हो, यहाँ म यहाँको रैथाने हो, म जहाँ पनि जान सक्छु, म सरोकारवाला हो, अधिकारवाला
कसरी?
कसरी तपाईँ सरकार, तपाईँ सरकारवाला भए तपाईँ हामीसँग कुरा गर्न आउनु भएको थियो?
हो म। त्यो तपाईँ थाहा पाउने। मेरो यहाँको एकजना उसको नागरिकको मौलिक हक हनन भयो भने मेरो पनि हनन हुन्छ भने तपाईँको पनि हनन हुन्छ, थाहा पाइराख्नु यो कुराहरू।
हजुर, ए म यहाँ
कहाँ त्यस्तो हो?
तपाईँले जेएलडीको फुल फर्म मात्रै भन्नु ल, एकचोटि भन्नु, तपाईँलाई थाहै छैन रहेछ।
तपाईँले त्यो फर्मले के हुन्छ त ल भन्नु त? जेएलटीको फर्म थाहा पाएर के हुन्छ?
फुल फर्म जेएलडीको फुल फर्म एकचोटि भन्नु ल, थाहा पाउनु पऱ्यो नि जेएलडी भने के हो भन्ने कुरा।
त्यो थाहा पाएर के हुन्छ ल भन्नु? किन थाहा पाउनु पर्यो? थाहा पाएर के हुन्छ?
ल एकचोटि भन्नु न, थाहै नहुने मान्छे किन कराउन आइरह भने तपाईँ?
हामीलाई त त्यहाँ विकास प्राधिकरणमा भएको
विकासको नाममा अर्काको जग्गा त लिनु मिल्ने त मिल्छ तपाईँले?
सम्पत्ति लुट्नु पाइन्छ?
मिल्छ।
सम्पत्ति लुट्नु भनेको छौँ हामीले।
तपाईँले
विनय के अरे?
लुट्यो नि त,
तपाईँ घर भर्काउनु ल, तपाईँको
तपाईँलाई लिएको विकास प्राधिकरणमा भएको
ट्याक्स पे गरेर राखेको सम्पत्ति हो यो,
घर भर्काएर हामी विकास गर्छौँ ल, तपाईँको घर भर्काउनुहोस् ल, अनि विकास त्यहाँ गर्छौँ हामी।
होइन, हाम्रो त्यो विकासमा
ल तपाईँले
ए बाबा,
गयो भने त हाम्रो त्यसै भत्किहाल्छ नि।
भने विकासको नाममा विकास नभनेर तपाईँ पहिला घर भर्काउनुहोस्, हामी ल यो ठाउँ दिन्छु ल।
होइन, विकासको नाममा भनेन ठुलो बाटो। यहाँ सुन्नु, यहाँ तपाईँ के टोलवासी भने विकासको नाममा यो घरमा इन्ट्री गर्नलाई तपाईँ को हो यहाँको?
कस्तो कुरा गर्छ विकास नाममा? तपाईँ पहिला घर भर्काउनुहोस्, संसार बदल्नु छ सुरु आफै पहिला गर्नुहोस् ल, तपाईँको भर्काउनुहोस् ल।
तपाईँको यो त के अरे तपाईँ उसको आधारमा छ।
तपाईँले भने नि,
कसको आधारमा छ? जिएलटी वाले साथीले भनिसक्यो त, जिएलटी भनेको 2 वर्षमा आउँछ।
तपाईँले भने होइन ल, विकास गर्ने ल दाइ, विकास गर्ने ल, तपाईँ पहिला घर भर्काउनुहोस् अनि यो दिने ल।
जिएलटीको फुल फर्मै थाहा नभए मान्छे के गराउन आएर यहाँ? जिएलटीको फुल फर्म
संसार
मेरो घर किन भत्काउनु भने त?
थाहा छैन।
अनि किन तपाईँ विकास,
मेरो घरको के उसमा
अनि
तपाईँले किन विकास
परेछ?
तँलाई किन टेन्सन हुने?
गरेन, किन विकास गरेन?
हात नहाल्नुहोस् है, हात नहाल्नुहोस्।
तँलाई किन टेन्सन? जब
किन
हेर्नु दाइ, संसार बदल्नु छ, सुरु आफैबाट गर्नु ल।
जिएलटीको मिनिङ थाहा छैन त किन आइरहेको यहाँ? तेरो सम्पत्ति गएछ, मेरो सम्पत्ति, तेरो सम्पत्ति गएछ।
भने त्यो सम्पत्ति पहिला भर्काउन, यो भर्काउनु ल।
भत्काउने कुरा गरेको छ हामीले?
भत्काउने कुरा गर्दाखेरि
अनि के गर्छ यो भर्काउन
हामीले त
हामीले के गर्नु?
त नियम चाहिँ अर्काको सम्पत्ति नियम हुन्छ,
त्यहाँ नियममा जे आएको छ त्यो कुरा गरिरहेको छौँ। हामीले त नियमको अनुसार त त्यहाँ नियममा जे छ त्यो कुरा आएको छ।
नियम अनुसार नै भने हो हामीले।
होइन, नियम अनुसार हामीलाई
तपाईँहरू
अर्काको सम्पत्ति भर्काएर विकास गर्ने
यहाँ सुन, होइन, नियम अनुसार मलाई पत्रचार गर्नुपर्ने चाहिँ नगरेको चाहिँ तपाईँको जिम्मा कि महानगरपालिकाको?
त लिएर आउने रहेछ त्यसको मतलब त्यो त महानगरपालिकाको।
अनि के तपाईँ कराउनु लाग्छ?
अनि तपाईँ किन बोल्ला त?
तपाईँ किन कराउनु लाग्छ?
तपाईँ किन बोल्ला?
तपाईँ किन कराउनु लाग्छ?
हामी त यहाँको के अरे वडावासी हो,
तपाईँ किन बोल्यो भने? अनि साला
के गरेर बस्यो?
वडावासी
हाम्रो यहाँको बस्यो नि
म चाहिँ कहाँको त? तिमीहरूभन्दा पहिलाको मान्छे हो, तिमीहरूभन्दा पहिलाको जग्गा मेरो छ। तिमीहरू त साला पछि आएको मान्छेहरू, तिमीहरू मात्र वडावासी, हामी चाहिँ होइन।
100 वर्ष अगाडि जग्गा त्यो।
अनि त्यो वडावासी होइन भनेर त तपाईँहरूले त्यहाँ गएर भन्ने हो नि त।
अनि मैले भने वडावासीले मलाई सपोर्ट गर्ने कि भन?
अनि के टोल विकास समिति भनेर बनाएको त पहिले तेरो घर भर्कान अनि आमा दिन्छु ल।
होइन, मैले भने वडावासीले एकछिन
विकासै गर्नु छ भने
अनि हामीले तार सुन्नु न,
होइन, वडावासीले वडावासीलाई सहयोग गर्ने कि बिना, होइन, बिना
अनि टार्गेट यहीँलाई मात्रै गर्नुपर्ने के छ?
होइन, यो हामीले यहाँ टार्गेट गर्ने भनेकै
नियम
होइन, मलाई के छ भने हजुर
छैन, उहाँदेखिको टार्गेट गरेर आऊ भनेको छ।
खै त,
होइन, हजुर त्यसो
त्यहाँबाट सुरु गर्नु न, माथिबाट सुरु गर्नु त,
त्यो त उहाँलाई भन्ने हो नि त।
खै त।
माथिबाट सुरु गर्नु
अनि तपाईँ किन कराएको त? हामी त उहाँलाई भनिरहेको हो नि त। मैले त यहाँ सुन्नुहोस्, ए सुन्नुहोस्, तपाईँ जान्ने तपाईँ कसरी एक भन्नुभयो?
हो, तपाईँहरूलाई उहाँलाई भन्दा एक करोड मात्रै भन्नुभयो के तपाईँहरूले? त्यो भनेको तपाईँहरूले के भने यो उसमा छैन, केही पनि थाहा छैन, कसो पनि होइन, यो वर्ष भएको धेरै वर्ष भयो भन्नु खोजेको मात्रै
होइन, अलि भेस्टेड इन्ट्रेस्ट हो कि भन्ने बुझिएको छ कि।
तपाईँको यस्तो के, तपाईँको इन्ट्रेस्ट, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, धेरै वर्ष भयो, धेरै वर्ष भनेको तपाईँको जिएलटीको मिनिङ थाहा छैन तपाईँलाई।
त्यो भएको धेरै वर्ष हो।
साथीले जिएलटीको भने 2 वर्षमा जिएलटी क्यान्सल हुन्छ भने त्यो पनि थाहा छैन तपाईँलाई।
अनि अर्को एउटा कुरा विकास, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ र यहाँ सुन्नु चाहनु न, म एउटा भन्नु तपाईँ र तपाईँको श्रीमती बसेर निर्णय गरेर तपाईँको के छिमेकीको घर भत्काउनु पाउँछ?
जिएलटी 2 वर्षमा ल जिएलटी 2 वर्षमा खारेज हुने भए अहिलेसम्म त्यो किन त्यो नक्सामा हुन्छ? त्यो जिएलटीको त्यो भत्काउँछु भनेको हामीले
अनि यही त भइरहेछ त।
अनि भर्काउनु, त्यही त भर्काउनु लागेको छ कि, त्यही त भनेको छ नि त
अनि यसै
त्यही त भनेको त, हामीले त्यही नै उहाँलाई तपाईँहरूले लिएर आउनुहोस्। हामीले त मैले त के भनेको भने त्यहाँबाट आएको कुरा
होइन, तपाईँ यहाँ किन परेर भने तपाईँ यहाँ जग्गा तपाईँ के को आधारमा आउनुभयो? तपाईँ को पहिला यो भन्नुहोस्।
हामी त वडावासी नि, वडावासी भन्ने आउँदैन वडाको
वडावासी चुप लाएर बस्नु। वडावासी वडा सदस्य हुनु पर्यो कि वडा अध्यक्ष हुनु पर्यो कि मेयर हुनु पर्यो?
तपाईँ के वडा सदस्य हुनुभयो कि तपाईँ टोल
त्यो वडावासी किन कराएर? ल छोड्दै म जाउँ, भित्र जाउँ।
अब उहाँसँग कुरा गरेर मतलब छैन होइन।
यस्ता यस्ता बेवकुफहरू आएर चाहिँ दिमाग खराब गराउँछ।
एउटा पत्राचार आओ।
जसलाई जिएलटीको मिनिङ थाहा छैन।
हामीले जग्गा लिनुभन्दा पहिले नै यहाँको नक्सा थियो, त्यो नक्सामा चाहिँ त्यहाँ परबाट 26 फिटको बाटो छ, त्यो बाटो जम्मा 26 फिटको बाटो छ।
हजुर हजुर हजुर
यो अहिलेको कुरा होइन।
हजुर हजुर
उहाँहरूले के भने अहिले आएको अहिलेको मेयरले गरेको भन्छ नि, यो पहिले नै 26 फिटको बाटो थियो।
अँ अँ
त्यो 26 फिटको बाटो हेरेर हामीले जग्गा किनेको हो होइन।
हजुर हजुर
सरकारले दिएको कानुनमा नियममा त्यो जुन चाहिँ बनाएको छ त्यसमा 26 फिटको बाटो छ।
हो हजुर
छैन सर, यो नक्सामा 26 फुट छैन सर।
भयो त्यो 26 होइन, नियममा भनेको उहाँको प्राधिकरणको उसमा, प्राधिकरणको यो नक्सामा भनेको छुइनँ, सुन्नुहोस् न, प्राधिकरणको उसमा
नियममा होइन, नियममा होइन सर, त्यस्तो कहाँ हुन्छ र? जस्तै म तपाईँलाई सानो स्पष्टीकरण दिन्छु, तपाईँले 26 फुटको बाटो हेरेर जग्गा किन्ने भन्नुभयो, त्यो चाहिँ सरासर गलत हो क्या। त 13 फुट त 13 फुटकै बाटो हेरेर किन्नुभयो भने 26 फुटको अर्काको जग्गामा यहाँ चाहिँ बाटो आउँछ भनेर त जग्गा किनेको त भन्न पाउनु भएन नि होइन।
हो त्यस्तो थियो।
तर मौलिक अधिकारमा हामी कोही व्यक्तिले हजुर
त्यो सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, मैले उहाँलाई के भन्नु खोजेको भने त्यस्तो थियो। त्यसपछि के भयो भने योभन्दा अलिकति अगाडि धेरै वर्ष अगाडि पनि 3 चोटि चाहिँ यसमा चाहिँ नगरपालिकाले त्यहाँ आएर लेखिदिएको छ, प्रत्येक यो भित्ता भित्तामा यति फिट यो भत्काउनु पर्ने, यति फिट भत्काउनु पर्ने भनेर लेखेको छ।
अँ अँ अँ
त्यो अहिलेको होइन, धेरै वर्ष अगाडिदेखिको होइन। अहिले चाहिँ यो प्रोसेसमा आएको मात्रै हो। मैले भन्नु खोजेको त्यो मात्रै हो।
अनि सर म सरलाई नै सोधौँ होइन, जस्तो यो बाटो हामी कति फिटको, 26 फुटकै बाटो हो चाहिँ
हजुर
छैन, यो त 26 फिटको बाटो छैन, त्यो उताको अगाडितिरको बाटोबाट ल्याउने हो के, त्यसोबाट
यो बाटो छ होइन। यहाँ बिचको एक टुक्रामा उता घरै छ, जग्गै छ, बाटै छैन। यहाँ त अहिले डेड एन्डै छ नि होइन, डेड एन्डै छ नि।
हो, त्योदेखिको भत्काउनु पर्ने हो गर्दा।
उताबाट गरौँ या कहीँबाट गरौँ न,
दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ बिहानदेखि चाहिँ अवरुद्ध रहेको संरचना चाहिँ हटाउन दिँदैनौँ, कागजपत्र लिएर आउनुहोस् भन्दै हुनुहुन्थ्यो। यद्यपि अहिले चाहिँ कागजपत्र के छ हामीले देख्न पाएका छैनौँ, तर भत्किनको लागि चाहिँ रेडी भइसकेको छ।
अझ पनि तपाईँले मलाई पत्र दिनुभएको छैन है। यसो हुँदै हुँदैन। होइन, तपाईँले मलाई पत्र नदेखाएसम्म, पत्र नदेखाएसम्म हजुर यसो हुँदैन, हुँदैन। पत्र नदेखाएसम्म तपाईँ हुँदैन। तपाईँ होइन, जबरजस्ती मैले गरेको छैन, जबरजस्ती तपाईँहरूले गरिरहेको छ। होइन, साइड किन लाग्ने?
भनेर आएर
लेटर सूचना केही पनि छैन।
केही छैन।
केही पनि छैन, केही पनि छैन।
त्यहाँ विद्यालय छ, केटाकेटी भित्र खेल्दैछन्, उहाँ डोजर बोकेर आउनुभयो, बल्टी लगाएर।
अनि विद्यालयको वाल भत्किँदाखेरि अनि
हामी के भनिरहेछौँ भने विद्यालय जोगाउन एउटा पत्र त होला, नोटिस होला, नोटिस गर्नु भनिरहेछौँ, त्यो पनि छैन। होइन, यहाँ लोकलले गरेन भन्नुहुन्छ उहाँले, किनभने उहाँले लोकलले अराएर गर्ने हो कि एउटा अधिकारी निकाले भन्ने होला नि।
आज ठ्याक्कै उहाँहरूले गर्न खोजेको के हो त्यो त बुझ्नुभयो होला नि तपाईँले।
गर्न खै यो भत्काउने रे, खै यति यहाँ सुन्नुहोस् है,
के चाहिँ भत्काउनु?
त्यही त केही पनि थाहा छैन के भन्नु।
थाहा भएन हिजो।
यो
होइन, नक्सामा तपाईँको बाटो डेड एन्डको ठाउँमा, अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ सानो साँगुरो बाटो छ, यहाँ अलरेडी ठुलो भइसक्यो। अझ यसलाई कति ठुलो बनाउनु त? कसको दुश्मनी लाग्यो त मेरोलाई? यो शत्रु लाग्यो जस्तो होइन त। ल हेर्नुहोस् त तपाईँ यहाँ
यहीँको टोलको टोलवासीहरू हो क्या यो टोल सुधार समिति।
त नक्सै खिच्नु न, यहीँ पहिला इन्ट्री नै सानो छ, यहाँ डेड एन्ड छ। अब होइन फिल्डमा छ भने फिल्डमा त के त भोलि पर्सि बन्द गरिदिनु पनि सक्छ नि। मेरो बाटो खोलेपछि त्यहाँ त डेड एन्ड छ है देखाइदिन्छ नि। अनि के यहाँ टोलभरिको मान्छे सबैले यहाँ पार्किङ गर्ने बाटोमा, अनि मुख चाहिँ साँगुरो गरेर, अनि मेरो ठुलो गाडी ल्याउँदाखेरि चाहिँ के सबैलाई गुहार्दै गाडी खोल्न लगाउने?
यहाँ खोइ वडा
छैन, कोही आएको छैन, कोही आएको छैन यिनीहरूसँग। भएको भए त आइहाल्थ्यो नि।
तपाईँले त वडासँग कुरा गर्नुभयो होला नि अध्यक्षसँग, के भन्नुहुन्छ उहाँ?
अध्यक्षले के भन्छ भने महानगरपालिकाको मान्छेले आजकल वडालाई खबर नगरिकन आइरहेछ भन्छ। तर हामी
त्यसो भन्यो, तर अहिले सहमति गर्दा निर्णय गर्दा त उहाँको पनि हस्ताक्षर छ त सर।
मैले तपाईँलाई त्यही सोधेँ कि वडा अध्यक्ष, वडा सदस्य र महानगरपालिकाको मान्छेहरू बसेर मेरो घर जग्गा खाने निर्णय गर्दाखेरि मलाई चाहिँ सूचना नदिने चाहिँ को? अब यसमा चाहिँ को दोषी? मेयर दोषी कि कर्मचारी दोषी कि? मेयर त पढालेखा इन्जिनियर हो नि, म पनि एउटा इन्जिनियर हो। इन्जिनियरले त्यसो बेकुफ काम त गर्दैन नि यार। तर इन्जिनियरलाई बेकुफ बनाउने मान्छे को?
यो भनेको मेयर बालेन शाह कोहीबाट परिचालित हुनुहुन्छ, कसैले उहाँलाई चलाउँदैछ?
कर्मचारी? चलाए कि उहाँले थाहा भएन होइन, कि त उहाँले फिल्ड भिजिट गर्नु भएन, किनकि उहाँ आफै सिभिल इन्जिनियर हो। उहाँ आउनुभएको भए सायद म अगाडिदेखि खोलाउन लगाउनुहुन्छ होला।
हजुर।
त्यही भएर म उहाँलाई पनि रिक्वेस्ट गर्छु कि आएर हेर्नुहोस्। राजु सर आउनुभएछ, मैले उहाँलाई सोधेँ, उहाँलाई वडा नम्बर 21।
यो कति नम्बर वडा सर? वडा कति हो यहाँ?
कसको लागि बनाउन, प्राइभेट कम्पनीको लागि
होइन राजु सर खोइ पत्र, वडाको मान्छे खोइ सर
र यहाँ देखिरहेका छौँ।
वडाको आउँदै हुनुहुन्छ, अहिले आउँदै हुनुहुन्छ।
कहिले
हामी आएपछि नै सुरु गर्छौँ नि, नआइकन त कहाँ सुरु गर्छौँ र?
होइन? मैले भने मेरो घर प्रपर्टी अन्त यो बाटो साँगुरो छ, यो बाटो साँगुरो हुँदा हुँदा तपाईँहरू अब यो कति फिटको बाटो छ र?
होइन नि, यो बाटो चाहिँ अब के 20 फुट हुन्छ कि हुँदैन?
मैले पनि त्यही भनेको सरलाई, अब यता गऱ्यो भने कमनली सबैलाई युज हुने मिल्ने हुनु पऱ्यो नि त बाटो पछि।
अनि राजु सरले होइन यसो न, राजु सरले देखेको यो जग्गा होइन, यो जग्गा तपाईँको कितामा छ, यो जग्गा त कितामै छ राजु सर, कसरी बाटो भन्नुभयो तपाईँले? ए बाटो देखाउनुहोस् नक्सामा, म छोडिदिन्छु। नक्सामा पर्सनल किता छ, रिस्पी राखेर यत्तिकै छोडेर न्यु खोजिरहेछ। यहाँ नक्सामा यो पर्सनल किता नम्बर 794 छ, बाँकी सबै घर बनाए त्यो 4 फिट चाहिँ छोडेर त्यो किताबवाले छोडेर बनाएको छ। यो बाटो पनि ठुलो गर्नुहोस् न।
तपाईँले त्यो बाटो हेर्नुहोस् त, त्यो बाटो कति छ?
ओहो ओहो
15 फिट जतिको छ। यहाँ चाहिँ केही नगर्ने, टुप्पोमा केही नगर्ने, बिचमा आएर यहाँ जग्गा बाँकी छ भनेर त्यो गर्नु त भएन।
वडाको।
यो जग्गा लिने हो भने एउटा निर्णय त हामीलाई चाहियो, के आधारमा निर्णय गरायो हो होइन।
हजुर
एउटा अब जेएलडीको आधार भन्छन् होइन, जेएलडी महानगरको क्षेत्राधिकार पर्दैन, एउटा उपत्यका विकास प्राधिकरणले बनाइरहेको हो 45 सालमा।
हजुर हजुर।
त्यो 45 सालमा बनाएको 2 वर्षमा कोल्याप्स भइसकेको छ। जेएलडी लिनलाई पनि सहमति बिना चाहिँ लिँदाखेरि क्षतिपूर्ति मुआवजा तिर्नुपर्छ, कानुनी आधार छ। हरेक
भनेको अहिले काठमाडौँ महानगरपालिकाले क्षेत्राधिकार मिच्यो कसरी?
मिचेकै हो, किन जेएलडी भनेपछि यो उपत्यका विकास प्राधिकरण अन्तर्गत पर्छ कि।
त्यही जेएलडी। हजुर, भनेको उपत्यका विकास प्राधिकरणले चाहिँ विस्तार गर्न पाउने क्षेत्र हो यो के हो?
अब उहाँले छ नि, उहाँले क्षेत्र छ तर जग्गा प्राप्ति गर्नुपर्छ 2034 अनुसार होइन। अब मापदण्ड तोक्न सरकारले पाइन्छ, राज्यले लिन पाइन्छ, तर चाहिँ जग्गा प्राप्ति गरेर जनतालाई व्यवस्थित गरेर जनताको अधिकार सुनिश्चित गरेर लिने अधिकार छ कि।
हजुर हजुर
अब यो चिज नगर्दाखेरि आज उपत्यकाभरि विवादै विवाद भइरहेको अवस्था छ।
हजुर
एउटा ब्युरोक्रासीले पहिला सरकार चलाउँदाखेरिको यो समस्या अब टाउन प्लानिङ नभएको हो यो। अब यो टाउन प्लानिङ गर्नलाई चाहिँ अब गर्ने हो भने जनताले एउटा सहमति गराउनु पर्यो, महानगरले ट्याक्स तिरेको छ भने त्यसले क्षतिपूर्ति पनि दिनु पर्यो।
हजुर।
अब जनताले ट्याक्स तिरेको छ, राज्यले तिरेको छ भने अब त्यो तिर्नुपर्छ। यदि अब अतिक्रमण गरायो भए त्यसलाई भट्काउनुपर्छ होइन।
अहिले यो टोल विकास समितिकै कुरा गर्ने हो भने अथवा स्थानीयको कुरा अनुसार यो बाटो विस्तार भएकै ठिक छ भन्ने पनि आवाज रहेछ नि सर।
होइन, बाटो विस्तार गर्ने म त्यहाँभित्र गएर पहिला गोरेटो बाटोमा मैले घर लिएँ भने त मलाई विस्तार भएको राम्रै हो नि त, किन सस्तोमा किन्न पाइयो।
हजुर हजुर
अब प्लटिङ गर्दाखेरि त्यहाँ 20 मिटरको बाटो बनाएछ होइन, 20 मिटरको बाटो बनाउँदाखेरि त्यो घरमा त त्यो जोडेकै छ नि त उसले बाटो छोड्दाखेरि।
हजुर
अहिले त 20 मिटरकै बाटो हो होइन, कानुन त पछि आएको भयो, बसोबास पहिला भयो यहाँ, कानुन पहिला कि बसोबास पहिला, त्यो बसोबास पहिला भएकोलाई त्यो व्यवस्थापन गर्नु पऱ्यो।
हजुर हजुर
अब यहाँ सहमति गराउनु पऱ्यो, त्यो सहमति पनि नगराउने, आधार प्रमाण लिएर नआउने, अनि यो गुन्डागर्दी शैलीमा चाहिँ जसरी चाहिँ अतिक्रमण गर्दाखेरि यो जस्तै अब सुकुम्बासी केस गरौँ न तपाईँलाई, खुकुरी लिएर आएपछि उहाँहरू जान सकेन त्यहाँ त।
हो हजुर हजुर हजुर
अब त्यहाँ अमेरिकन स्कुल छ, लिङ्कन स्कुलले त्यहाँ चाहिँ 13 आना जग्गा अतिक्रमण गरेर त्यो जग्गा होइन बाटै अतिक्रमण गरेर लिइसकेको छ, त्यहाँ गएर डोजर चलाएको छैन भने मतलब के हो यो?
हो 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 हजुर
यो विभेद गर्नु भएन, नागरिकमाथि विभेद भएन भने नि होइन।
हजुर हजुर
अतिक्रमण गर्नेलाई चाहिँ छुनै नछुने होइन। अब यहाँ चाहिँ बकैदा लाल पूजा भएका रैथानेहरूको चाहिँ सबै सिध्याउने गरेको निर्णय गरेको कपी यहाँ पाइयो भने, एउटा आधार लिएर आइदियो भने होइन, हामी मान्न तयार छौँ, ल निर्णय भएको हो, ल ठिक छ, हामी अनि कानुन प्रक्रियामा जान पाइयो। अब आधार पनि नल्याउने, त्यतिकै डोजर ल्याउने, यसरी नै गर्न थाल्ने अराजकता त बढ्यो है। यो जनताले चाहिँ दुःख पाउने भयो यो। अन्त मैले अब तपाईँसँग दुश्मन छ भने मैले उजुरी राखेँ भने त तुरन्तै आएर हाने पनि भइहाल्यो।
हजुर
मतलब म त्यो जकेट लाएर मैले 40-50 जना मैले केटाहरू ल्याएर हाने पनि भयो यहाँ, आधारै नल्याउने भयो भने।
हजुर।
भन्नु खोजेको के हो भने कानुन प्रक्रियागत आउनु पर्यो। अब मुद्दा पनि जितेको अवस्था, जनतालाई के
भनेको महानगरपालिका मेयर साहब अहिले प्रक्रियागत ढङ्गले अगाडि बढ्नु भएन भन्ने प्रश्न हो तपाईँको?
हो पक्कै हो।
होइन, तपाईँको चाहिँ प्रक्रियागत गएको भए होइन हजुरको।
यसमा त सुन्नु न, अहिले त वडा स्तरको निर्णय बिना महानगरपालिकाले कुनै काम गर्दैन त, यसमा वडा स्तरीय पनि निर्णय छ त सर।
वडा चाहिँ पनि कस्तो हुन्छ भने अब स्तरमा आउँदाखेरि उहाँको पनि केही होला नि त, केही कुराहरू होइन। मैले निर्णय गरेको कपी त एटलिस्ट हामीलाई दिइदिनु, मैले नभट्काउनु भनेको छैन नि, अहिले पनि विकास गर्नु रोकेको छैन है।
हजुर।
यदि उहाँले गर्नु छ भने एउटा पत्राचार एउटा हामीलाई पीडितलाई चाहियो होइन।
त्यो निर्णय गरेको कपी चाहिँ तपाईँहरूले प्राप्त गर्नुभएको छ कि छैन अहिले सम्बन्धित निकायसँग?
अहिले हिजो भर्खर भन्न आयो होइन, अब निर्णय भयो भने अब एउटा आधार लिएर ए त्यो भएर भट्काउन आएको भने एउटा आधार त दिनु भयो।
यदि आधार दियो भने चाहिँ तपाईँहरू छोड्न तयार हुनुहुन्छ?
सूचनाको अधिकार तयार छ, तयार छ, हामी तयार छौँ।
त्यही त हिजो पनि आएको महानगर प्रहरी सार्वजनिक विधामा आउँछ, कति राम्रो काम गर्दो रहेछ हाम्रो महानगर।
मैले भने नि सूचनाको अधिकार नागरिकलाई छ होइन, त्यो आधार एउटा लिएर ठिक छ।
छ।
अब 35 दिन सूचना दियो भए म ल्यान्ड लिन जान्छु, प्रक्रिया गरेर लिन्छु। 35 दिन सूचना पनि नदिने, हिजो आएर आजै भट्काउन आएपछि त हामीले सूचना हिजो त बिरा छ होइन। भन्न खोजेको के भने यो गलत प्रक्रियाबाट आउँदाखेरि द्वन्द्व निम्तिन्छ होइन। नागरिकको यो बाटो कसलाई, नागरिकलाई होइन, नागरिकलाई पीडा दिएर काम गरेर भएन नि होइन। जसै पनि जिउ घाँस मासको पासको त रक्षा गर्नु खोज्छ नि होइन। यो चिजलाई राज्यले संरक्षण गर्नुपर्ने कुरामा राज्य नै अराजक भएर चाहिँ रक्षकै भक्षक भएपछि समस्या भयो नि त। तपाईँ हाम्रो नागरिकको मौलिक हक अधिकार हनन भयो कि उहाँको एक्लैको हनन हुनु भने तपाईँको पनि हनन हुनु, मेरो पनि हनन हुनु। म त्यही भएर यहाँ आइपुगेँ कि
पक्कै पनि अहिले उहाँहरूले चाहिँ त्यो पत्र ल्याउँदै हुनुहुन्छ भन्ने जानकारी आएको छ। हेरौँ तपाईँहरूले पनि
हुन्छ, पत्र आयो भने हामीले भट्काउन लगाइदिन्छौँ। म यदि हामीलाई चाहिँ यो गलत छ भने हामी न्यायालय जान्छौँ।
अनि एउटा त पत्र पत्रिकालाई मैले एउटा मात्र एउटा प्रश्न के भने सारा जनतालाई प्लस मेयरज्यूलाई पनि, मेरो जग्गा जाँदैछ त मेरो जग्गामा चाहिँ मलाई इन्फर्मेसन नदिकन दुईजना माथिको मान्छे व्यक्ति बसेर के तपाईँको निर्णय गर्नु कसरी भयो त?
निर्णय कसरी हुन्छ।
मलाई केही जानकारी छैन।
तपाईँलाई सूचना छैन अहिलेसम्म केही पनि?
सूचना भएको भए हामी यसरी करार बस्नुपर्ने जरुरी हुन्थ्यो त। त्यही सूचनाको आधारमा हामीले कोर्टमा गएर फाइल गरेर जित्यो भने जित्यो, हार्यो भने हार्यो, छोड्नु पर्ने छोडिदिन्थ्यौँ। अनि अर्को कुरा, बाटो चाहिँ विस्तार गर्ने, बाटो विस्तार गर्ने भने भुँडी फुलाएर गर्ने के? एउटा मेयर साहबलाई एउटा क्वेसन, उहाँले सायद फिल्ड भिजिट गर्नु भएन होला होइन, यहाँ सुन्नुहोस् न, उहाँले फिल्ड भिजिट गर्नु भएन होला, तपाईँ एकचोटि देखाइदिनुहोस् मिडियाकर्मीले, यहाँ बाटो त 15 फिट।